नमस्ते साथीहरू, सानो यो भिडियो क्लिप हेरिहालौँ है, कस्तो लाग्छ तपाईँहरूलाई, अनि त्यसपछि कुरा गरौँला अगाडि।
ल्याउला?
माटोले म यति सिट त होइन, एउटै सिटै ल्याउँदैन,
होइन होला,
ल्याउँदै ल्याउँदैन। माटोले कुनै सिटै एउटै ल्याउँदैन, ल्याउँदैन।
कहाँ त्यसो भन्नुहुन्छ तपाईँ? माटोको त एकदम राम्रो छ त ऊ।
होइन, माहौल त छ नि, हिँड्दा त्यति जुलुस नाराले मात्रै हिँड्दैन।
अब त्यस्तो राम्रो राम्रो जितेन्द्र राई अनि के अरे अनि हर्क साम्पाङले त जित्नुहुन्छ होला नि त।
हर्क साम्पाङले त झन् जित्यो भने त इलाम जिल्लै छोड्छु म।
ल, हर्क साम्पाङले जित्यो भने तपाईँ इलाम बजार छोडिदिने,
छोडिदिन्छु म। इलाम बजार होइन, इलाम जिल्ला नै पो छोडिदिन्छु।
इलाम जिल्लै छोडिदिने।
कहिले आउने जाने मेरो क्रम हुन्छ, बस त्यति हो।
सुनिहाल्नु होला होइन। यो चाहिँ मैले टिकटक स्क्रोल गर्ने टाइममा चाहिँ हाम्रो रमेश बुढाथोकी सरको टिकटकबाट चाहिँ मैले यो तानेको है। उहाँलाई चाहिँ एउटा लिम्बूलाई होइन इन्टरभ्यू लिनुभएको छ, उहाँ चाहिँ इलामको हो होइन। अनि एउटा उहाँको जुन त्यो इन्टरभ्यूमा जुन उहाँले जुन प्रकारको बोल्नु भएको छ नि, त्यो चाहिँ एउटा बोल्ने शैली पनि भएन होइन। र उहाँ चाहिँ एउटा के अरे एमालेको झोले भएपछि त्यसरी बोल्नु चाहिँ अलिकति हुँदैन कि जस्तो मलाई लाग्छ होइन। चुनावी मैदानमा पनि केपी ओली, बालेन अनि हर्क साम्पाङ छ होइन। तर उहाँले चाहिँ अब बोल्नुभयो हर्क साम्पाङको एक सिट पनि आउँदैन, ए बुढा म तिमीलाई भन्छु। अब त यस्ता झोलेहरूलाई त पत्ता साफ गर्नै पर्छ साथीहरू होइन। तर पनि अलिकति मानवता छ भने चाहिँ यति धेरै पनि नबोलिहालौँ, मसँग नि मानवता छ, यति धेरै नबोलिहालौँ। तर तँ जस्तो झोलेलाई नि त केपीकै चाटेर बस, त एमालेकै चाटेर बस होइन। तँ जस्तोहरूले गर्दा नि तेरो छोरा अहिले कुन देशमा छ भन्। तिमीहरू जस्तै बाउले गर्दा नि हामी जस्तो छोराहरू चाहिँ विदेशी परेको क्या। अनि तेरो छोराहरू पनि पक्का नेपालमा त छैन, पक्का खाडी मुलुकमै छ। तँहरू जस्तोले नै गर्दाखेरि हामीले अरूको देशमा गएर गुलामी हुनु परेको। तँ मुला त नेपालमा भएरै केपीको गुलामी भएर बसिरहेछस्। ए आज त परिवर्तनको दिन हो, तेरो घर क्षेत्रमा काम गर्नुको लागि होइन क्या, यो देश बनाउनुको लागि हो। एउटा राम्रो मान्छे त चुन्न मुला। आजको दिन भनेको त एउटा राम्रो मान्छे चुन्ने दिन थियो क्या। तर अझै पनि त्यही एमाले पार्टी झोले हुँदै बस। अनि तँहरू जस्तोले गर्दै हामी चाहिँ परदेशीको गुलाम भएर बसेका छौँ। र माटोले जित्छ, म चाहिँ यति भन्छु कि माटोले जित्नै पर्छ र हर्क साम्पाङ सरकारमा आउनै पर्छ।